विगत 2 वर्षदेखि घटिरहेको, निरन्तर घटिरहेको बजारमा चाहिँ मौद्रिक नीतिले पक्कै पनि प्रत्यक्ष रूपमा यस्ता पोलिसीहरू आउँछन् र 2 वर्षदेखि घटिरहेको बजारमा मलमपट्टिको काम गर्छ भन्ने हामी लगानीकर्ताको अपेक्षा थियो। त्यो अपेक्षा त पुरा नै भएन। त्यही टाइममा चाहिँ गभर्नरज्यूले, राष्ट्र ब्याङ्कले चाहिँ लगानीकर्तालाई अलिकति भ्रमित पार्ने खालको कन्फ्युजनमा राखेर मौद्रिक जुन पोलिसी ल्याइयो त्यसले चाहिँ हामी लगानीकर्ता झन् प्यानिक भएको छौँ। यसले गर्दाखेरि कुनै पनि हामी लगानीकर्ताको अपेक्षा सम्बोधन भएको छैन। बजारलाई घटबड गर्ने कुरा त राजनीतिक अवस्था पनि भयो हैन, लिक्विडिटी पनि भयो। जस्तो यो बिचमा त लिक्विडिटी त एकदम क्राइसिस भएको थियो हैन, अब देशै चाहिँ टाँट पल्टिने अवस्थामा गयो भन्दै गर्दाखेरि शेयर बजार मात्रै राम्रो हुन्छ भनेर त हामीले अपेक्षा त गरेको थिएनौँ। तर पनि जहिले पनि बजारलाई चाहिँ असर गर्ने भनेको मौद्रिक नीति नै हो। जहिले पनि जब योभन्दा अघिल्लोचोटिको मौद्रिक नीति आएदेखि नै आजसम्मको अवस्थामा हेर्नुहुन्छ भने बजार त प्यानिकै छ। हामीले यो बिचमा पनि जुन भारित औसतको कुरा छ, रिस्क वेटेजको कुरा, यसलाई चाहिँ 100बाट 150मा पुर्याइएको छ, यसलाई पुनः झारेर 100मै ल्याउनुपर्छ भनियो। त्योसँगै ब्याज दरको कुरा भयो र 4-12 ल्याएर जुन लगानीकर्ता चाहिँ आज सडकमा पुग्न बाध्य भयो नि, त्यसलाई पनि खारेज गरिनुपर्छ भनेर सम्बोधन गर्दा गर्दै मौद्रिक नीति ल्याइयो। ल्याएको बेलामा ओहो हामी लगानीकर्ताले चाहिँ कस्तो राम्रोसँग स्वागत गऱ्यौँ भने उहाँ के भनिएको थियो भनेदेखि जुन भारित औसतको कुरा छ यसलाई चाहिँ हामीले पुनरावलोकन गरिनेछ भनियो। त्यो भएपछि हामीले के सोच्यौँ भने 150 पुर्याइएकोलाई 100मा झार्नुपर्छ भनेर हामीले जुन सम्बोधन माग चाहिँ लगिएको थियो त्यसलाई चाहिँ सम्बोधन हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। र अब मौद्रिक नीतिमा आइसकेपछि हामीले सोच्यौँ पक्कै पनि यो चाहिँ अब संशोधन हुन्छ भनेर हामीले स्वागत गऱ्यौँ। एकदम हामीले खुल्ला हृदयले स्वागत गर्दै गर्दा पछि प्रेस मिट भयो। प्रेस मिट हुनसाथ 2 घन्टापछि चाहिँ होइन है, कुनै लगानीकर्ता पनि कन्फ्युज नहुनु है, सबै लगानीकर्ताको लागि यो ल्याइएको होइन भनेर गभर्नरज्यूले भन्दै गर्दा हामीले फेरि त्यसमा चाहिँ यो नेगेटिभ हो भनेर बोल्दै गर्दा लगानीकर्ता बरु हामीमाथि ब्याकफायर हुनुभयो कि। त्यसले गर्दा नीति निर्माताहरूले, पोलिसी बनाउने पोलिसी मेकरहरूले चाहिँ के गर्नु पर्यो भने कहिले पनि लगानीकर्तालाई क्लियर कुरा गर्नु पर्यो। लगानीकर्ता त यस्तो घुमाएर जो पोलिसीहरू ल्याइन्छ नि बिचमा चाहिँ लुपहोलहरू राखिन्छ। जस्तो अर्थमन्त्रीले पनि बजेट ल्याउँदाखेरि हेर्नुहोस् त ट्याक्सको कुरा ल्याइदिएर कति विवादित भयो होइन। त्यसले गर्दाखेरि पोलिसी मेकरहरूले के गर्नु पर्यो भने जहिले पनि पोलिसी ल्याउँदा स्पष्ट रूपमा सबै लगानीकर्ताले बुझ्ने गरी पोलिसी ल्याइदिनुपर्छ। र अहिलेसम्म चाहिँ यो राष्ट्र ब्याङ्कले जति शेयर बजारलाई प्रत्यक्ष रूपमा चाहिँ यो असर गरेको छ नि, पोलिसीहरू जुन जुन बनाएर लगानीकर्ताहरूलाई आज प्यानिक बनाएर मृत्युको मुखसम्म पुर्याउने अवस्था गर्दा चाहिँ मलाई चाहिँ एउटा राजनीतिक अवस्था जस्तो पनि लाग्छ। त्यो सँगसँगै अब अरू त लिक्विडिटीको कुराहरू पनि छँदैछ। आजसम्म 2 वर्षको अवस्था, 2 वर्षको बिचमा सबैभन्दा प्यानिक भनेका साना लगानीकर्ता हुन्। ठुला लगानीकर्ताले त अहिले पनि लोन लिन पाछन् होइन। त्यसले गर्दाखेरि त सानाको भनेको त आफूसँग जति सम्पत्ति छ त्यसले हुने हो। त्यसले गर्दाखेरि यो अहिले साना ठुला भनेर जुन गरिएको छ त्यसमा चाहिँ शेयर बजारप्रति नै इगो राखेर काम गरिएको जस्तो लाग्छ। किनभने यो सरकार त्यो सरकार, यो अर्थमन्त्री त्यो अर्थमन्त्री नभनिकन उहाँले चाहिँ नीतिगत तहमा बसेर मैले नीति कस्तो बनाउने हो भनेर सोधिदेखि चाहिँ हामी लगानीकर्तालाई राम्रो हुने थियो। हामीले यो पोलिसी बनाउँछ, त्यो पोलिसी बनाउँछ, यो नेताले यो बोल्छ त्यो बोल्छ भनेर लगानीकर्ता पनि त्यही नेताको भरमा मात्रै पर्न छोडिसके। अब लगानीकर्ता पनि एकदम म्याच्योर्ड भइसके। त्यसले गर्दाखेरि होला पोलिसीले शेयर बजारलाई चाहिँ धेरै इम्प्याक्ट त पार्छ। यद्यपि अब लगानीकर्ताहरूले चाहिँ घाँटी हेरी हाड निल्नुपर्छ, त्यो सँगसँगै आफूसँग कति पैसा छ त्यही मात्रै बचत गर्नुपर्छ या पोर्टफोलियो म्यानेजमेन्टका कुराहरू भयो, यी कुरा सबै लगानीकर्ताले बुझ्दै जाँदा अब साउनमा त फोर्थ क्वार्टर पनि आउँदैछ होइन, लिक्विडिटी पनि अलिकति सहज हुँदैछ र त्यसपछि चाहिँ ब्याङ्कको ब्याज दर पनि अलिक घट्छ कि भन्ने पनि हामीलाई आइरहेछ। जस्तो अब गभर्नरज्यूले भनेअनुसार 25 लाखसम्मको थियो, 50 लाखसम्मको सुविधा दिएको छौँ भन्दा त्यसको पनि इम्प्याक्ट थोरै पर्छ कि होइन। त्यसले गर्दाखेरि 2 वर्षदेखि लगातार घटिरहेको बजारमा अब साउनदेखि चाहिँ थोरै भए पनि सुधार आउँछ कि भन्ने हामीले अपेक्षा गरेको छौँ।
मौद्रिक नीति हामीले सोचे जस्तो मौद्रिक नीति आएन। मौद्रिक नीति ठिक 2 वर्ष अगाडि को मौद्रिक नीतिले केही कारणले पुँजी बजार चाहिँ धाराशय हुन पुग्यो। तपाईँको अरबौँ अरबको लोन चाहिँ 12 4 12को नीति ल्याइयो। सँगसँगै तपाईँको भारित औसत चाहिँ तपाईँको 100%लाई 150% बनाइयो। त्यसको कारणले गर्दाखेरि पुँजी बजार चाहिँ धाराशय नै हुन पुग्यो। यो धाराशय नै भन्नुपर्छ, किनभने 3200को इन्डेक्स 1800को मा आउनु भनेको धाराशय नै हुनु हो। विशेष गरेर यो नीतिकै कारणले, विशेष गरेर नीतिको कारणले आएको।
सँगसँगै अब यसमा बिचमा कोभिडहरू भए, युक्रेन र रसियाको युद्ध भयो, यी कुराहरू छँदैछन्। तथापि पनि विशेष गरेर चाहिँ मौद्रिक नीतिको कारणले गर्दाखेरि र हाम्रो 2 अर्बसम्मको लोन दिइरहेर लगानी गर्ने लगानीकर्ताहरूको लोन चाहिँ 12 करोडमा झार्ने भइसकेपछि सेलर प्रेसर बढ्यो। सेलर प्रेसर बढ्ने बित्तिकै बायर त क्रिएट हुने नै भएन, प्रेसर मात्रै हुने भयो, जसको कारणले गर्दा पुँजी बजार 1800को सेरोफेरोमा आएर अहिले बिस्तारै अलिकति मासतिर ल करिब करिब 2100 को सेरोफेरोमा, 2150को सेरोफेरोमा छ। धेरै ठुलो माग पनि राखेका थिएनौँ चाहिँ तपाईँको राष्ट्र ब्याङ्कलाई। खालि हामीले के भनेका थियौँ भने हिजो पाइरहेको सुविधा 12 करोडको सीमा हटाइदिनु पर्यो र भारित औसत चाहिँ तपाईँको 100मा ल्याइदिनु पर्यो भनेर हामीले माग बारम्बार 2 वर्षदेखि लगातार रटानको हिसाबमा यही माग लिएर हामी विभिन्न ठाउँमा गइरहेका छौँ। तितोपत्र बोर्ड, नेपाल अर्थ मन्त्रालय, स्टक एक्सचेन्ज र तपाईँको राष्ट्र ब्याङ्क। अब विशेष गरेर यो चाहिँ मौद्रिक नीति अथवा 4-12 र भारित औसत चाहिँ राष्ट्र ब्याङ्कले नै हेर्ने भएको कारणले पनि हामीले राष्ट्र ब्याङ्कलाई गुहारिराखेको अवस्था हो र उहाँहरूले सालैपछि हामीलाई चाहिँ सुझावहरू माग्नुहुन्छ, मौद्रिक नीति तपाईँहरूलाई के चाहियो भनेर, तर सुझाव कार्यान्वयन अहिलेसम्म भएको छैन। गर्नु त भयो, के गर्नुभयो भन्दाखेरि मौद्रिक नीति सर्कुलर हुँदाखेरि चाहिँ तपाईँको रिस्क वेटेज भारित औसतलाई पुनरावलोकन गरिनेछ भन्ने किसिमको म्याच न्युज आयो। उहाँहरूले त्यो न्युजले गर्दाखेरि पुँजी बजार बिचमा बढ्यो पनि। अब लगानीकर्ताहरू साँच्चीकै राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो चाहिँ मागलाई सुनवाई भएछ भनेर मैले पनि मिडिया मार्फत मिडियामा चाहिँ ल हाम्रो 50% माग चाहिँ पुरा भयो भन्ने हिसाबले मैले पनि मिडियामा सबै साथीहरूलाई जानकारी गराएको र खुसी व्यक्त पनि भएको एक प्रकारले। किन दुईवटा माग हो, दुईवटा मागमा एउटा माग त पुरा भयो कम्तीमा, अर्को माग फेरि क्रमिक रूपमा आगामी दिनमा हुन्छ भन्ने हामीले सोचेको थियौँ। तर 3 बजेको पत्रकार सम्मेलन मार्फत उहाँले फेरि के भनिदिनु भयो भनेदेखि यो चाहिँ 50 लाखसम्मलाई मात्रै हो है भारित औसत 100% भनेर भनिदिनु भयो। भनिसकेपछि आम लगानीकर्ताहरूलाई चाहिँ यसले एउटा कुठाराघात गरेको छ।
यो पुँजी बजारलाई मौद्रिक नीतिले छोएन भन्ने कुरामा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने, जब गभर्नरज्यूले त्यो वेबसाइटमा राख्दाखेरि चाहिँ वेटेज एभरेजको कुरा हामी पुनर्विचार गर्छौँ भनेर भन्नुभयो। त्यसको आधारमा लगानीकर्ताहरूले लगानी गर्दै गए। जुन लगानीकर्ताले माग गरेका थिए वेटेज एभरेजको जुन कुरा छ त्यो चाहिँ 150बाट 100मा झार्ने भन्ने कुरा थियो। त्यसैलाई एड्रेस गर्नुभयो गभर्नरज्यूले भनेर लगानीकर्ता त्यो दिन असाध्यै खुसी भएका थिए र त्यो दिनको मार्केट पनि 63 अङ्कभन्दा बढीले बढेर बन्द भयो। तत्कालै उहाँले त्यो कलमको मसी सुक्न नपाउँदै एक घन्टाभित्रैमा फेरि के गर्नुभयो भने एउटा प्रेस मिट गरेर चाहिँ वेटेज एभरेजको चाहिँ क्याप लगाइया छ है, त्यो चाहिँ 50 लाखसम्ममा लगेर क्याप लगाएका छौँ भनिदिनु भयो। त्यसो भनेपछि हिजोको मार्केट र आजको मार्केट यो दुइटै मार्केटले चाहिँ देखायो। र म यहाँकै लोकप्रिय मिडियाबाट के भन्न चाहन्छु भने कहिल्यै पनि अहिलेका गभर्नर महाप्रसाद अधिकारीज्यू हुनुहुन्छ, उहाँ चाहिँ पुँजी बजारप्रति कहिल्यै पनि पोजिटिभ हुनुहुन्न र उहाँको कार्यकाल अब 21 महिना जति बाँकी छ, अझै पनि एउटा मौद्रिक नीति उहाँले ल्याउनुहुन्छ। त्यो नीतिमा पनि उहाँले पुँजी बजारलाई एड्रेस गर्ने खालको ल्याउनु हुने छैन। उहाँको कार्यकालभरि लेखेरै राख्नुहोस्। आम लगानीकर्तालाई म यही भन्न चाहन्छु, उहाँ गभर्नर रहन्जेलसम्म पुँजी बजारले कहिले पनि कायापलट गर्दैन। जहिले उहाँले छोड्नुहुन्छ पुँजी बजारले एकैचोटि छलाङ मारेर जान्छ। पुँजी बजार त उहाँले जति नै रोक्न खोजे पनि हत्केलाले सूर्यलाई छेक्न सक्दैन भने जस्तै हो। अब यसमा त केही दिन चाहिँ यसको असर अझै पनि रहला, अझै लगानीकर्ताहरू प्रताडित हुँदै जालान्, कतिपय विस्थापित त भइ नै सकेका छन्। तर पनि उहाँले रोक्दैमा अब पुँजी बजार रोकिँदैन। पुँजी बजार अब अपट्रेन्डमा चाहिँ जाने नै हो, जान्छ नै। तर यो समयमा यो अङ्क नै भेट्छ भनेर भन्न चाहिँ सकिने अवस्था रहँदैन।
तर उहाँले अलिकति नेगेटिभिटी गर्दैमा बजार चाहिँ रोकिएर बजार चाहिँ फेरि पनि डाउन ट्रेन्डमा जाने, फेरि बिरेस ट्रेन्डमा जाने भन्ने हुँदैन। अब बुलिस ट्रेन्डमा बजार प्रवेश गरिसक्यो, बिस्तारै बुलिस ट्रेन्डमै जान्छ बजार चाहिँ। कम्पनी छनौट गरेर लगानी गर्नुभयो भने अझै पनि उहाँले जति नै ब्रेक लाए पनि त्यो ब्रेक लाग्नेवाला छैन भन्न चाहन्छु।